अब हामी वचनतिर जानेछौँ। आजको वचनको विषय छ येशू यस संसारमा आउनुको उद्देश्य। आजको यो दुईटा पद पढ्दै गर्दाखेरि चाहिँ मैले विषय राखेको छु येशू यस संसारमा आउनुको उद्देश्य। येशू यस संसारमा आउनुको उद्देश्य के हो? आज हाम्रो यो माझमा एउटा अति महत्त्वपूर्ण प्रश्न छ। समाजमा प्रश्नै प्रश्न छ, येशू आउनुको कारण के हो? येशू आउनुको उद्देश्य के हो? तपाई र मलाई पनि मानिसहरूले सोध्ने गर्दछन् र तपाई र मेरो मनमा पनि यो प्रश्नहरू कतिखेर उब्जिन सक्छ। येशू यस संसारमा आउनुको उद्देश्य के हो? यो कुरालाई मैले दुईटा बुँदामा ल्याएको छु। स्वर्गीय राज्यको घोषणा गर्नलाई र मानिस जातिलाई उद्धार र मुक्ति र जीवन दिनलाई आउनु भएको हो भन्ने विषयमा आज हामी हेर्नेछौँ। स्वर्गीय राज्यको घोषणा गर्नलाई प्रभु येशू ख्रीष्ट यस संसारमा आउनु भएको हो। मत्ती 7:17 यही नै भन्दछ कि पश्चाताप गर, स्वर्गको राज्य नजिक आइसकेको छ। प्रभु येशू ख्रीष्ट यस संसारको राज्यको लागि आउनु भएको होइन। यो राज्यभन्दा अर्को पनि एउटा राज्य छ जो चाहिँ स्वर्गीय राज्य हो। यो राज्य चाहिँ केही समयको लागि मात्रै तिमीहरूको लागि, तर अनन्त अनन्तको राज्य चाहिँ तिमीहरूको लागि स्वर्गमा छ। मानिस जातिको लागि चाहिँ अनन्त अनन्तको राज्य चाहिँ स्वर्गमा छ भनेर बताउनलाई आउनु भएको हो। हालेलुया। प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुको मुख्य उद्देश्य भनेको चाहिँ यो संसारको राज्यको लागि होइन। प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुको मुख्य उद्देश्य भनेको नै यस संसारको राज्यभन्दा अर्को राज्य पनि छ। मानिस जातिको लागि अर्को राज्य छ, जो राज्य चाहिँ अनन्त अनन्तको राज्य हो। त्यो राज्यमा को को प्रवेश गर्न चाहनुहुन्छ? प्रश्नवाचक चिन्ह हाम्रो बीचमा छ, हाम्रो समाजमा छ, हरेक मानिससँग यो प्रश्न छ कि त्यो राज्यमा को को जान चाहनुहुन्छ। यो राज्यभन्दा अर्को राज्य पनि छ, किनकि उहाँ आफै राजा हुनुहुन्छ त्यो राज्यको चाहिँ। हालेलुया। कि स्वर्गको राज्यको चाहिँ आफै स्वयं प्रभु येशू ख्रीष्ट राजा हुनुहुन्छ वा मालिक हुनुहुन्छ। म त मानिस जातिलाई स्वर्गीय राज्यको कुरा विस्तार गर्नलाई र स्वर्गीय राज्यको प्रचार गर्नलाई, सुनाउनलाई आएको मात्रै हो, त अरू कुनै पठाउनु भएको होइन। स्वर्गीय राज्यमा चाहिँ बोलाउनको लागि कोही पनि पठाउनु भएको छैन। परमेश्वरले आफ्नो एकमात्र पुत्र युवराज भन्छ नि, युवराज हैन, राजाको छोरा युवराज भन्छ नि, त्यस्तै आफ्नै पुत्र युवराज संसारमा चाहिँ पठाउनु भयो कि मानिस जातिलाई स्वर्गीय राज्यमा आमन्त्रण गर्नको लागि, बोलाउनको लागि परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो। त्यसैले भन्नुभएको छ कि स्वर्गीय राज्य नजिक आइसकेको छ। कि मानिसले सोध्छन् यो हाम्रो पृथ्वी नै एउटा राज्य हो, तर परमेश्वरले भन्नुभयो पृथ्वी मात्र एउटा राज्य होइन, तर यो राज्यभन्दा अर्को एकदमै अनन्त अनन्तको राज्य छ। त्यो राज्यमा तिमीहरू सबैजना आऊ। निमन्त्रणा गर्न आउनुभयो, बोलाउन आउनुभयो। त्यो राज्यमा प्रवेश गर्ने जति धन्यको हुन्। हालेलुया, हालेलुया। कि प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारको राज्यको कुरा गर्न आउनुभएको होइन। मुख्य उद्देश्य भनेको चाहिँ परमेश्वरले चाहिँ स्वर्गीय राज्यको घोषणा गर्नु थियो कि जसले उहाँमाथि विश्वास गर्छ त्यो मानिसहरू मात्रै त्यो राज्यमा जानेछ। जसले परमेश्वरमा विश्वास गर्छ ती मानिसहरू मात्रै त्यो अनन्तको राज्यमा प्रवेश गर्नेछ भनेर हामीलाई बाइबलले प्रष्ट रूपमा सिकाउँदछ। प्रभु येशू ख्रीष्ट मानिस जातिलाई उद्धार र मुक्ति दिनलाई र जीवन दिनलाई आउनुभयो। कि प्रभु येशू ख्रीष्ट चाहिँ यस संसारमा चाहिँ मानिस जातिलाई उद्धार र मुक्ति र जीवन दिनलाई आउनुभयो। कि उहाँले भन्नुभएको छ जसले ममाथि विश्वास गर्छ, उहाँले त्यही नै भन्नुभएको छ, जसले ममाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउनेछ। स्वर्गीय राज्यको राजा म हो, स्वर्गीय राज्यको चाहिँ एउटा बाटो म मात्रै हो, म बाहेक कोही पनि छैन स्वर्गीय राज्यमा जानलाई। त्यसैले म माथि विश्वास गर, जसले म माथि विश्वास गर्छ त्यो राज्यमा त्यो जानेछ। जसले म माथि विश्वास गर्छ त्यसले उद्धार र मुक्ति पाउनेछ। जसले मेरो नाउँ लिन्छ त्यसले उद्धार पाउनेछ। जसले मेरो वचन पालना गर्छ त्यसले उद्धार र मुक्ति पाउनेछ, त्यसले जीवन पाउनेछ।
स्वर्गीय राज्यको सन्तान कहलाइनेछ। यो पृथ्वीको होइन, पृथ्वीको होइन कि स्वर्गीय राज्यको कुरा छ यहाँ। स्वर्गीय राज्यको सन्तान हुने हक र अधिकार हामीलाई दिन आउनुभएको हो, यत्तिकै आउनुभएको होइन। हामीले यो वचन अनुसार हामीले रोमी 10:13 र प्रेरित 2:21 हेऱ्यौँ भने येशूको नाउँ लिने हरेकले उद्धार पाउनेछ भनेको छ। प्रभुको नाउँ जसले पुकार्छ त्यो स्वर्गीय राज्यको त्यो सन्तान कहलाइनेछ। हालेलुया। उद्धार पाउने जति मात्रै स्वर्गको राज्यको सन्तान कहलाइनेछ। फेरि यति कुरा नबिर्सिनुहोस्, जसले उद्धार पाएको छ, कसले उद्धार पाउँछ? येशू नाउँ पुकार्नेले के पाउनेछ? येशू नाउँ पुकार्नेले उद्धार पाउनेछ। जसले विश्वास गर्छ र येशू नाउँ पुकार्छ त्यसले उद्धार पाउनेछ। जसले विश्वास गरेर पनि येशू नाउँ पुकार्दैन त्यसले उद्धार पाउँदैन। त्यसैले येशू नाउँ पुकार्नु जरुरी छ। याद गर्नुहोस्, उद्धार र मुक्ति दिनको लागि आउनुभएको उहाँ, जीवन दिनलाई आउनुभएको उहाँ। मानिसले सोध्छन्, हरेक मानिसले सोध्छन् येशू यत्तिकै मानिस भएर आउनुभएको हो, तर होइन, ठुलो उद्देश्य लिएर आउनुभएको छ। त्यो उद्देश्य चाहिँ मानिसहरूको लागि, मानिसहरूको लागि, मानिसहरूले उद्धार पाउन् र जीवन पाउन्, तिनीहरू पापबाट छुटकारा पाउन् भनेर आउनु भएको हो। उहाँ चाहिँ आउनुको उद्देश्य चाहिँ हामीलाई एउटै जाति बनाउनलाई आउनु भएको हो। प्रभु येशू ख्रीष्ट कुनै पनि यहुदी जातिलाई, कुनै पनि देश देशको मान्छेलाई र असल असल जातिलाई र असल असल मान्छेलाई मात्रै बचाउन आउनुभएको होइन, पृथ्वीका सबै मानव जातिलाई बचाउन आउनुभएको हो। हालेलुया। जसले उहाँको नाउँ पुकार्छ त्यसले उद्धार पाउनेछ। हामीलाई यही नै परमेश्वरको वचनले भनिएको छ। प्रेरित 4:12 भन्छ कि येशू नाउँ बाहेक स्वर्ग मुनि यो पृथ्वीमा चाहिँ कुनै नाउँ दिएको छैन। एकचोटि पढ्नुहोस् त।
अरू कसैमा मुक्ति छैन,
अरू कसैमा मुक्ति छैन,
किनकि हामीले मुक्ति पाउनलाई
किनकि हामीले मुक्ति पाउनलाई
स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन।
स्वर्ग मुनि मानिसहरूमा अरू कुनै नाउँ दिएको छैन। त्यो नाउँ कुन हो? येशू नाउँ। जोडले भन्नुहोस्, त्यो नाउँ कुन हो? येशू नाउँ। येशू नाउँ बाहेक कुनै मानिसमा त्यो नाउँ दिएको छैन, त्यो अधिकार दिएको छैन। यो संसारमा धेरै मानिसहरू छन्, बाइबलमा धेरै मानिसहरूले परमेश्वरको आश्चर्य काम गरे, तर ती मानिसहरूमा मुक्ति छैन, ती मानिसहरूको नाउँमा मुक्ति छैन। बाइबलमा हेर्ने हो भने ठुला ठुला येशूले जस्तै ठुला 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 आश्चर्य काम गर्ने मानिसहरू प्रशस्त छन्। तिनीहरूलाई चाहिँ हामी एउटा अगमवक्ता, परमेश्वरको जन भनेर मात्रै हामी मान्दछौँ, तर तिनीहरू नै हाम्रो परमेश्वर हो भनेर हामी कहिले पनि मान्दैनौँ। तर येशूलाई चाहिँ हाम्रो प्रभु हो भनेर हामी मान्दछौँ, स्वीकार्दछौँ। हालेलुया। त्यसैले येशू नाउँमा उद्धार र मुक्ति छ। सबैले भन्नुहोस्, येशू नाउँमा उद्धार र मुक्ति छ। आजको वचनको निष्कर्ष यही नै हो। येशूमा उद्धार छ, येशूमा मुक्ति छ, येशूमा जीवन छ, येशूमा पाप क्षमा छ। हालेलुया। येशूमा के छ? आजको वचनको निष्कर्ष अनुसार के छ? येशूमा उद्धार छ, येशूमा मुक्ति छ, येशूमा जीवन छ, येशूमा पाप क्षमा छ। सब थोक येशूमा छ। त्यही कारणले गर्दा येशू नाउँमा उद्धार र मुक्ति छ। येशू यस संसारमा चाहिँ पापीहरूलाई बचाउन आउनु भएको हो, धर्मीलाई होइन। धर्मी त एकजना पनि छैन, कोही पनि छैन। मानिस आमाको गर्भबाट नै पापी स्वभावमा जन्मिन्छ, पापमा नै जन्मिन्छ भने धर्मी को छ? त्यसैले प्रभुले भन्नुभयो, उहाँ चाहिँ धर्मीहरूलाई होइन, पापीहरूलाई बचाउन आउनुभयो। हालेलुया। परमेश्वरको राज्यबाट हराएकाहरूलाई परमेश्वरको राज्यमा बोलाउन आउनुभयो। हालेलुया। यो खुसीको कुरा हो। परमेश्वरबाट हामी टाढा थियौँ, उहाँ परमेश्वरसँग हामीलाई नजिक गराउन आउनुभयो। हालेलुया। त्यही भएर प्रभुले भन्नुभयो, बाटो, सत्य, जीवन म नै हो, म बाहेकद्वारा कोही पनि स्वर्ग पिता कहाँ आउन सक्दैन। हामी पढौँ त 14:6, यूहन्ना 14:6, त्यहाँ त्यही नै लेखिएको छ कि येशू नै एकमात्र बाटो हो उद्धार र मुक्तिको लागि। कुनै पनि चाहिँ धर्म कर्म गरौँ, कुनै पनि धर्म कर्म गरेर हामीले उद्धार र मुक्ति पाउँदैनौँ। पढ्नुहोस् त, त्यहाँ त्यही नै लेखेको छ।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन।
सक्दैन। येशू नाउँ नै काफी छ स्वर्ग जानको लागि, किनकि अरू कुनै नाउँ लिइराख्नु पर्दैन। येशू नाउँ लिनुहोस्, स्वर्ग जानुहोस्। हालेलुया। येशू नाउँ लिनुहोस्, स्वर्ग जानुहोस्। येशू नाउँ लिनुहोस्, उद्धार र मुक्ति पाउनुहोस्। येशू नाउँ लिनुहोस्, हरेक रीतिरिवाजबाट स्वतन्त्र हुनुहोस्। येशू नाउँ लिनुहोस्, पापबाट छुटकारा पाउनुहोस्। हालेलुया। सब थोक येशू नाउँमा छ। त्यसैले हामी जुन ठाउँमा छौँ सही ठाउँमा छौँ, जुन नाउँ लिइरहेका छौँ सही नाउँ लिइरहेका छौँ। हामी गर्व मान्नुपर्छ। हालेलुया, हालेलुया। जुन नाउँ लिइरहेका छौँ त्यो एकमात्र नाउँ हो जसले हामीलाई स्वर्गको बाटो देखाउँछ। जुन नाउँ हामी पुकारिरहेका छौँ एकमात्र नाउँ हो जसले हामीलाई उद्धार र मुक्ति दिन्छ। जुन नाउँ हामीले पुकारिरहेका छौँ एकमात्र त्यही नाउँ हो जसले हामीलाई रीति रिवाजबाट स्वतन्त्र गराउँछ। जुन नाउँ हामीले लिइरहेका छौँ त्यो एकमात्र नाउँ हो जसले हामीलाई अनन्त जीवन दिन्छ। हालेलुया, हालेलुया। येशू नाउँ नै काफी छ स्वर्ग जानको लागि। हालेलुया। येशू नाउँ नै काफी छ, धेरै नाउँ लिइराख्नु पर्दैन, मात्र येशू नाउँ काफी छ उद्धार र मुक्ति पाउनको लागि। हामी आधारमा बोल्छौँ, हामी हावातालमा बोल्दैनौँ। परमेश्वरको वचनको आधारमा बोल्छौँ, हामी प्रुफ सहित बोल्छौँ, हामी हावातालमा बोल्दैनौँ। त्यसैले येशू नाउँमा चाहिँ येशू नाउँ नै काफी छ स्वर्गीय राज्यको लागि। हालेलुया। आजको वचनबाट हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।